नमस्ते अनि स्वागत छ तपाईँलाई मेरो च्यानल प्रेम भट्टराईमा। मेरो च्यानल सब्सक्राइब गरिदिनु होला र सब्सक्राइब साइडमा रहेको घन्टी दबाइदिनु होला। र म आज एकदमै फेमस युट्युबर गणेश जिडीसँग कुराकानी गर्न गइरहेको छु। कृपया सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला अनि सेयर पनि गरिदिनु होला। साथीहरू, अब गणेश जिडी हाम्रो सम्पर्कमा आइसकेका छन्। नढाँटी भन है, तिमीलाई फेन्टा मनपर्छ कि बियर मनपर्छ? बरु यसो हामी पनि आउँछौँ।
Bro, I am obviously Fanta man.
Bro, तिम्रो विचारमा लाइफ के हो भनिदेऊ त। मेरो विचारमा त यी खायो ढिँडो हल्लियो हिँडो। तिम्रो विचारमा बताइदेऊ के हो?
मेरो विचारमा चाहिँ life is everything, enjoy every moment.
Fanta र बियरमा तिमीलाई फेन्टा मन पर्यो, अनि त्यसपछि चाहिँ तिमीलाई चिया र कफीमा चाहिँ के मनपर्छ? मलाई त यार कफी मनपर्छ यार, तातो तातो। तिमीलाई के मनपर्छ बताइदेऊ न।
चाहिँ खासै टी मनपर्छ, टक्क दुधवाला।
तिमीलाई अब एउटा अविश्वसनीय अकल्पनीय क्वेसन सोध्न चाहन्छु, त्यही सम्भव त होइन, त्यही पनि तिमीलाई सोध्न चाहन्छु। यदि तिम्रो च्यानलको सब्सक्राइबर घटेर बिहान उठ्दा तिम्रो च्यानलको सब्सक्राइब घटेर 1000 पुग्यो भने तिम्रो फर्स्ट रियाक्सन के हुन्छ? यसो देखाइदेऊ न तिम्रो रियाक्सन।
मेरो फर्स्ट रियाक्सन चाहिँ
यति सानो छ तिमी यार, भिडियो कसरी बनाउँछ यार? मलाई अचम्मै लागिसक्यो यार। यति सानो मान्छेले यार, हामी यत्रो भइसक्यो खै भिडियो बनाउन आउँदैन यार, बल्ल बल्ल बनाउने यार, कसरी बनाउँछौ तिमीले? यति सानो छौ यार।
यस ब्रो, एजले केही पनि हुँदैन, जस्ट वर्क हार्ड गर्नु पर्यो, मेहनत गर्नु पर्यो, एभ्रिथिङ is possible bro.
तिमीलाई तिम्रो रोस्ट भिडियो हेर्दा कस्तो फिल हुन्छ? मलाई त एकदम मजा लाग्छ यार, तिमीलाई कस्तो लाग्छ?
मलाई रोस्ट भिडियो हेर्दा लास्टै मजा फिल हुन्छ। सो अनि रोस्ट पनि हल्का हुने खालको रोस्ट हुनुपर्छ, नत्र त्यो बेजत खालको काम छैन।
रोस्ट भनेको अलि अर्कै खालको हुनुपर्छ, सही हो। अनि तिम्रो सब्सक्राइबर राम्रो छ, अब तिमी फुटबल पनि खेल्छौ अनि तिमी राम्रो पढाइ पनि राम्रो छ। अब तिमी भविष्यमा के बन्न चाहन्छौ? टिचर बन्न चाहन्छौ कि प्लेयर बन्न चाहन्छौ कि युट्युबर के बन्न चाहन्छौ?
र मैले चाहिँ डिएलईमा जस सेकेन्ड भएँ र अनि मैले अहिले चाहिँ युट्युब अनि पछि बिजनेसम्यानको सोच आउँछ।
Oh my God, it's too hot. Bro, यहाँ त एकदम गर्मी छ यार, तिम्रोतिर कतिको गर्मी छ बताइदेऊ नि यार। यहाँ लास्ट गर्मी छ। 10 रुपियाँ, 10 रुपियाँ। तिम्रोतिर कतिको गर्मी छ यार? हेर है, धम्किनु परिरहेछ, पैसा धम्किनु परिरहेछ यार।
गर्मी चाहिँ अहिले लास्टै गर्मी छ, दिउँसोतिर गर्मी हुन्छ जे होस्, खेर केही छैन, फ्यान चलायो बस्यो।
ब्रो यार के यार तिमी यार यस्तो यार भिडियो बनाछ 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 यार, बनाउँदै हाल्दै बनाउँदै हाल्दै बनाउँदै हाल्दै गर्छु यार, वाक्क लाग्दैन यार मलाई। तिमीले भिडियो बनाएको देख्दै वाक्क लाग्यो, तिमीलाई वाक्क लाग्दैन यार? वाक्क त लाग्छ होला यार तिमीलाई यार है, यस्तो बनाछ बनाछ यार।
वाक्क के लाग्नु ब्रो, खाना खाँदा खाँदै कसले वाक्क मान्छ, त्यस्तै हो ब्रो।
गणेश बरु तपाईँको बाल चाहिँ ओके कस्तो बनाउँछु र बाल दामी छ क्या तिम्रो बाल यार, यता फर्काउँछ यता फर्काउँछ यार, दामी लाग्छ यार। स्टाइल अझ खतरा छ तिम्रो स्टाइल, त्यस्तो गर्छ त्यस्तो गर्छ, पुरा स्टाइल दामी छ। मेरोभन्दा राम्रो त छैन, त्यही पनि कस्तै बनाउँछ यार बाल यार, मलाई मन पऱ्यो क्या तिम्रो बाल।
भिडियोज कपाल चाहिँ म खासै काहीले त्यति कोर्दैन, हातले यस्तो यस्तो मात्र गर्ने बानी भइसक्यो नि। त्यही भएर अब हरेकको आफ्नो आफ्नो ऊ हुन्छ नि, लेस चाहिँ स्टाइल। अब कसैको कपाल यस्तो जाने हुन्छ, कसैको यस्तो जाने हुन्छ, कसैको तल, अब हेरी हेरी हुन्छ ब्रो, don't worry, कपाल जता गए नि ह्यान्डसम बन।
तिमीलाई के लाग्छ अबको 10 वर्षपछि नेपालमा युट्युबको सन्दर्भमा र देश विकासको सन्दर्भमा कतिको विकास हुन्छ होला, कतिको परिवर्तन हुन्छ?
युट्युबमा चाहिँ लास्टै ग्रोथ हुन्छ मेरो विचारमा चाहिँ, प्रगति चाहिँ धेरै हुन्छ युट्युबमा, तर देश विकासमा चाहिँ हुँदैन, किनकि भ्रष्टाचार छ नि, कहिले हट्दैन।
काठमाडौँतिर कहिले आउँछौ अनि भिडियो बनाउँछौ कि पढ्ने पनि गर्छौ यार? मलाई त यार भिडियो बनाउने पढ्ने कसरी गर्छौ तिमीले?
अब भिडियो पनि बनाउँछु, पढ्छु पनि, काठमाडौँ छिट्टै आउँछु र भिडियो म्यानेज चाहिँ अब म स्कुल बिदा भएपछि भिडियो सुट हान्छु र 4 बजीतिर कहिले हान्छु, कहिले शुक्रबार शनिबार दिउँसो दिउँसो हान्छु, मजा।
इम्पोर्टेन्ट क्वेसन छ यार, नढाँटी भन यार। तिमी यति ह्यान्डसम छौ, बाले मिलाएको मिलाइ मिलाएको मिलाइ गर्छौ यार, युट्युबमा पनि राम्रो छ तिम्रो यार, सब्सक्राइबर राम्रो छ, जताततै परिचित छौ यार तिमी यार। यसो एउटा दुइटा गर्लफ्रेन्ड त होला नि यार, छ कि नै भन त यार। यसो एक्स्ट्रा भएको भए हामीलाई पनि देऊ न यार, छ कि नै भनिदेऊ त।
मेरो चाहिँ अहिले खासै गर्लफ्रेन्ड छैन, I am single.
Why the fuck you lying? Why you always lying?
तिमीलाई एउटा भिडियो एडिट गर्न कति टाइम लाग्छ अनि कसरी गर्छौ यसो बताइदेऊ न यार। हाम्रो त लास्ट टाइम लाग्छ यार, कुन एपबाट गर्छौ, कसरी गर्छौ यार? हाम्रो लास्ट टाइम लाग्छ यार, क्यामेराबाट गर्छौ कि मोबाइलबाट, कसरी गर्छौ?
मेरो चाहिँ एउटा भिडियो टाइम चाहिँ 15 मिनट जति ध्यान दिएर गऱ्यो भने 15 मिनट नत्र 10 मिनटमा भ्याटभुट सकाइदिन्छु। र अनि पछि एडिट चाहिँ म मोबाइलबाटै गर्छु।
आँटी भनौँ यार, मलाई तिम्रो त पुरै विश्वास लागेन यार, स्कुल जान्छु भन्छ यार, भिडियो बनाएको बनाइ गर्छ यार। नटारी भन त, तिमी स्कुल जान्छौ कि नै त यार? अब यार नटारी भन है त, भिडियो बनाउने हाल्ने कसरी स्कुल जान्छौ तिमी? स्कुल नगइकन बनाएको हुनुपर्छ। नटारी भन, स्कुल जान्छौ कि नै?
आजकल जमानामा कोही स्कुल जान्न हो, बच्चा बच्चा जान्छ, मुसा छौडा सब जान्छन्।
तिमी त मुगुमा बस्छौ यार, अनि त्यतातिर यस्तो डिफिकल्ट केही समस्याहरू तिमीलाई आइपर्छ कि भिडियो बनाउँदा केही समस्याहरू त आउँछ होला नि यार? यस्तो समस्या कस्तो समस्याहरू आउँछ यसो बताइदेऊ त।
डिफिकल्ट त छ ब्रो, डिफिकल्ट त छ। कहिले बत्ती आउन्न 5-6 दिनसम्म, डाटाबाट हाल्नुपर्छ भिडियो, त्यही नि। अनि कहिले काहीँ मान्छे आइपुग्दैनन्, कहिले कोही कता कोही कता, त्यस्तो भएर ल्याङ हुन्छ। But I am managing this all thing. अझ स्टडी पनि छ आजकल, बिदा छैन, 4 बजे भिडियो हान्नुपर्छ, गाह्रै छ त्यो।
तिमीले मानिसहरूलाई के भन्न चाहन्छौ, यो भिडियो हेर्नुभएका मानिसहरूलाई के भन्न चाहन्छौ कि एउटा सानो यङ किड्सले पनि केही गरेर तिमी जस्तो यङ किड्सले युट्युबमा पनि केही प्रगति गर्न सक्छ, ठुलो परिवर्तन हुन सक्छ भन्ने कुरामा तिमी के भन्न चाहन्छौ?
यङ किड्स भनेपछि यङ युट्युबर्स, म जस्तै युट्युबर्सलाई चाहिँ म के भन्न चाहन्छु भनेपछि मेहनत गर्नु पर्यो। अब हावातालमा प्रमोसन भनेर केही हुँदैन, प्रमोसन गऱ्यो भने त्यो सब्सक्राइबरको भ्यालु हामीलाई थाहा हुँदैन। यदि हामीले आफै गेन गरेको सब्सक्राइबर छ भने भ्यालु थाहा हुन्छ, कतिको मेहनत गर्नुपर्छ रहेछ भनेर हो। That's it. मेहनत गरौँ, प्रमोसन नबनाउँ।
नाम चाहिँ गणेश होइन, त्यसपछि अनि निकनेम त होला नि तिम्रो, निकनेम चाहिँ के हो बताइदेऊ त nickname.
This is my nickname. By the way, this is हल्का काम चलाउ सेटअप।
अब 2019मा त अब क्रिकेट विश्वकप हुँदैछ नि, त्यो क्रिकेट विश्वकपमा अब तिमीलाई कुन टिम पुग्ला जस्तो लाग्छ? अब इङ्ल्यान्ड, इन्डिया, अस्ट्रेलिया ठुल्ठुला टिम छन्, तिमीलाई कुन टिम पुग्ला जस्तो लागिरहेको छ? फाइनलमा कुन टिम पुग्छ होला?
फाइनलमा चाहिँ मलाई जुन टिमहरू सेमी फाइनल जित्छन् नि, हो त्यही टिम पुग्छ जस्तो लाग्यो।
तिमी त फुटबल खेल्छौ होइन, फुटबल खेल्ने भएपछि अब तिमीले त फुटबलकै कन्ट्रीलाई सपोर्ट गर्ला, क्रिकेट खेल्नेलाई अलिक कम गरौला, त्यही पनि बताइदेऊ त। अनि तिम्रो अहिले वर्ल्ड कपमा तिमीले कुन टिमलाई सपोर्ट गरेका थियौ र तिमीले फरेभर कुन टिमलाई सपोर्ट गर्छौ?
मैले सपोर्ट गर्ने टिम को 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 भनिरहेछन्, अनि मैले सपोर्ट गर्ने टिम चाहिँ गाइज फरेभर अर्जेन्टिना।
अब हाम्रो यो इन्टरभ्यूको लास्ट क्वेसन म तिमीलाई सोध्न गइरहेको छु, अन्तिम क्वेसन हो यो, अन्तिम क्वेसन हो यो तिमीलाई सोध्न चाहेको, र यो क्वेसन मैले तिमीलाई पहिलेदेखि नै सोध्न चाहेको थिएँ र बल्ल मौका पाएको छु। त्यो क्वेसन के हो भने तिमीले युट्युबमा राम्रो भ्युज, सब्सक्राइबर, वाच टाइम पनि तिम्रो बढी नै छ, भिडियो क्वालिटी राम्रो छ, तिमीले युट्युबबाट कति अर्न गर्छौ, कति अर्न गर्छौ यसो बताइदेऊ, मलाई मात्र होइन सबैलाई बताइदेऊ। तिम्रो इन्कमको लिस्ट पनि यहाँ पेस गर। अनि ब्रो यो क्वेसन मैले मात्र होइन कि सारा नेपालीले तिमीलाई सोधिरहेका छन् कति अर्न गर्छौ भनेर। पहिलेदेखि मैले तिम्रो कमेन्टहरू पनि हेरेको छु, कति अर्न गर्छौ भनेर सबै।
मैले चाहिँ युट्युबबाट जे होस् गर्दिनँ,
चल भोसड़ी के।
मेरो मोनिटाइजेसन अन भएको छैन bro. If you don't believe then see this picture, 0 छ डलर। र अनि मोनिटाइजेसन छिट्टै अन हुन्छ र अन भएपछि भनिहाल्छु नि कति अन गर्छु।
मेरो गणेश दिदी र मेरो अन्तर्वार्ता अब सकिसकेको छ। र गणेश तिमीले के भन्न चाहन्छौ लास्टमा यो भिडियो, हाम्रो भिडियो हेरेर बसिरहनुभएका सर्वसाधारणलाई के भन्न चाहन्छौ तिमीले, एकचोटि भनिदेऊ।
र आया गाइज आजको लागि यति नै। मन पऱ्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, जे जे गर्न छ गर्नुहोस्।
ब्रोले भनिसक्यो, मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब र सेयर चाहिँ आफ्नो साथीहरूलाई गर्नुहोला, फेसबुकमा सेयर गरिदिनु होला, अन्य इन्टरनेटका माध्यमहरू छन्, सोसियल मिडियाहरू छन्, त्यसमा सेयर गरिदिनु होला र डिसलाइक नगरिदिनु होला, किनकि हाम्रो अन्तर्वार्ता यो कुनै कसैलाई त्यति बेफाइदाजनक छैन, त्यसैले लाइक गरिदिनु होला, डिसलाइक नगरिदिनु होला र सब्सक्राइब गर्न नभुल्नु होला है। अनि सब्सक्राइब गरेपछि साइडमा घन्टी छ, त्यो घन्टीलाई दबाइदिनु होला।
छैन रहेछ कान्छी तिम्रो बिचकिने बानी। यसो एक दुईटा फोटो सोटो खिच्दिउँ न हामी। यतिकैमा कान्छीले किस दियो दामी। लैजान्छु बोकेर तिमीलाई आज म, किनकि तिमी छौ आजको रातमा। उठेर बसेर घुमेर नाच न तिमीलाई।
ओहो के गरेको सही हो सही हो ल दामी दामी दामी, वरिपरि चाहियो मलाई राम्री राम्री नानी हो।